नारी हस्ताक्षर स्वर्गीय कमला राईको निधनमा मिरिक प्रेस क्लबद्वारा शोक सभाको आयोजना। मिरिक प्रेस क्लबले आज मिरिक कृष्णनगर स्थित होटल ब्रोडवे इनको प्रेक्षागृहमा एक शोक सभाको आयोजना गर्दै मिरिक निवासी नेपाली साहित्यका एक सशक्त कवयित्री एवं सशक्त नारी स्रष्टा स्वर्गीय कमला राईको निधनमा 2 मिनटको मौन धारण गर्यो। क्लबका अध्यक्ष दीपमिलन प्रधानको अध्यक्षतामा सम्पन्न तथा सहसचिव मनोहर शर्माद्वारा सञ्चालित सभामा वक्ताहरूले नारी स्रष्टा स्वर्गीय कमला राईको साहित्यिक एवं सामाजिक योगदानको मूल्याङ्कन हुन पर्ने कुरामा जोड दिए। स्वर्गीय राईको योगदानलाई कदर गर्दै भविष्यमा उहाँको स्मृतिमा मिरिक प्रेस क्लबले महत कार्य गर्ने प्रस्ताव पारित गर्यो। सभालाई क्लबका सचिव यवन गुरुङ लगायत कार्यकारी सदस्य सुकान्त दुङमालीले सम्बोधन गरे भने युवा पत्रकारद्वय दिव्यदर्शन छेत्री, आशिष गिरीको पनि विशेष उपस्थिति रहेको थियो।
मिरिक प्रेस क्लब हामी किन जुट्यौँ भन्दा चाहिँ एउटा दुःखद घटना हाम्रो मिरिकमा घट्यो है। र मिरिकलाई साहित्यमा एउटा नेतृत्व गरिरहनु हुने हाम्रो अति आदरणीय गुरुमा जो मिरिक उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षिका पनि हुनुहुन्थ्यो है, अनि साहित्य सुनाउ मिरिकको एउटा यस्तो संस्था हो, सशक्त संस्था हो जसले चाहिँ मिरिकलाई साहित्यिक क्षेत्रमा धेरै अगाडिसम्म बढाइरहेको थियो। त्यसको नेतृत्व गर्नुभएको थियो, अध्यक्ष हुनुहुन्थ्यो कमला राई गुरुआमा। उहाँको गत 2 जनवरीको दिन दुःखद निधन भयो है। र उहाँको निधनमा मिरिक प्रेस क्लब पनि मर्माहत छ है, मिरिक प्रेस क्लब पनि स्तब्ध छ र मिरिक प्रेस क्लबसँग पनि उहाँको सम्बन्ध थियो। मिरिक प्रेस क्लबलाई पनि हरेक कार्यक्रममा उहाँले सहयोग गर्नुहुन्थ्यो, हामीले बोलाएको ठाउँमा उहाँ आउनुहुन्थ्यो, सुझाव दिनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो। आज मिरिकले त्यस्तो व्यक्ति गुमाएको छ। आज साँच्चै नै मिरिक चाहिँ साहित्यिक टुरो भएको छ, हामी साहित्यिक टुरो भएका छौँ र हामी केही समय विलम्ब गरी आज यो शोक सभा यहाँ सम्पन्न गर्न गइरहेका छौँ। र मिरिक प्रेस क्लबका अध्यक्ष माननीय दाजु दिपमिलन प्रधानज्यूको अध्यक्षतामा यो शोक सभा हुँदैछ भने यहाँ मिरिक प्रेस क्लबका महासचिव भाइ यवन गुरुङ पनि हुनुहुन्छ, कार्यकारी सदस्य दादा सुकान्त दुङमाली पनि हुनुहुन्छ, कार्यकारी सदस्य दिव्यदर्शी भाइ, आशिष भाइ, हाम्रो बाबुराम सर है, म स्वयं सहसचिव मनोहर शर्मा, हामी सबै भएर यहाँ एउटा शोक सभा आयोजना गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी उहाँको निधनमा 1 मिनटको मौन धारण गरेर यो शोक सभालाई अगाडि बढाउँदैछौँ र सबैलाई म 1 मिनटको मौन धारण गरेर उहाँको आत्मा शान्तिको कामना गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु हुन्छ। ओम शान्ति शान्ति। र 1 मिनटको मौन धारण पश्चात सबैलाई आफ्नो स्थान ग्रहण गरिदिन अनुरोध गर्दछु। र विशेष गरी कमला गुरुआमा मिरिक साहित्य सुनाउको अध्यक्ष मात्रै नभएर मिरिकको एकजना अग्रपङ्क्तिका साहित्यिक योद्धा मात्र नभएर वसुधा साहित्यिक संस्थाका एकजना सदस्य पनि हुनुहुन्थ्यो है। र उहाँको निधनमा हामीले एउटा शोक संवेदना यहाँ गर्न जुटिसकेका छौँ। र यस विषयमा अब हाम्रा मिरिक प्रेस क्लबका अध्यक्ष आदरणीय दाइ दिपमिलन प्रधानज्यूलाई म दुई शब्द राखिदिने अनुरोध गर्दछु। दिपमिलन प्रधानज्यूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साँच्चै नै कमला राई गुरुआमा आफ्नो कृति र कृतिहरूमा सदैव अमर रहनुहुनेछ। उहाँले जीवनमा समयका दोगहरू कविता सङ्ग्रह, शब्दहरूको एकान्तवास कविता सङ्ग्रह अनि हिन्दी अनुवाद कुछ लम्हे जिन्दगीका 3वटा कृति दिइसक्नु भएको छ। त्यो बाहेक उहाँको साना छोटा फुटकर लेखहरू, कथा कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित थियो। उहाँ अवश्य पनि आफ्नो कृतिहरूमा अमर रहनुहुनेछ, बाँच्नुहुनेछ, आफ्नो कर्महरूमा बाँच्नुहुनेछ। म त स्वयं उहाँको एकजना विद्यार्थी पनि हो।
एउटा सभा र साथै एउटा शोकसभा सम्पन्न गर्न गइरहेका छौँ। र शोकसभा गर्नुको तात्पर्य हाम्रो सहसचिव मनोहर भाइले बताइसक्नु भएको छ। र विशेष गरिकन आज हामीले समयका पाइलाहरू कविता सङ्ग्रह अनि शब्दहरूको एकान्तवास कविता सङ्ग्रह लेखिसक्नुभएका एकजना सशक्त एकजना कवयित्री अनि कमला गुरुआमा है, जसको निधन केही दिन अघि भयो। र हामीलाई यस्तो लागिरहेछ कि हामीले एकजना अभिभावक गुमायौँ। र विगतको समयहरूमा हामी जसरी प्रेस क्लबले कतिपय कार्यक्रमहरू गर्नु जाँदाखेरि उहाँहरूको हामी जहिले पनि सुझाव दिने गर्थ्यौँ।
उहाँहरूको सल्लाह हामी लिने गर्थ्यौँ। तर आज उहाँको एउटा अभाव हामीले महसुस गरिरहेका छौँ है। उहाँ एकदम असामयिक उहाँको निधनले गर्दाखेरि आज हामी एकदमै दुःखी छौँ। किन भन्दाखेरि उहाँले नेपाली साहित्यको निम्ति मात्र नभएर सामाजिक कार्यमा पनि उहाँले धेरै योगदान दिइरहनु भएको थियो। अनि हामीसँग पनि राम्रो एउटा उहाँको एउटा सानिध्य थियो। हामीसँग पनि उहाँले एउटा हामीलाई छोरा जस्तो सम्झेर, भाइ जस्तो सम्झेर उहाँले हामीलाई सुझावहरू दिनुहुन्थ्यो, यो गर त्यो गर भन्नुहुन्थ्यो। र कहिलेकाहीँ हाम्रो कार्यक्रममा पनि उहाँ सहभागिता उहाँले जनाउनुहुन्थ्यो। र हामीलाई धेरै एउटा यो खाल्डो भर्नु धेरै समय लाग्नेछ। तथापि हामी कोसिस गर्नेछौँ उहाँको जति पनि सपनाहरू छ, उहाँको जुन उहाँले चिताएको जति पनि कुराहरू छ त्यो उहाँले पुरा गर्नु सक्नु भएन। तथापि हामी प्रेस क्लबको पक्षबाट पनि हामी उहाँको केही रिक्त स्थानहरू हामी भर्ने हामी प्रयास गर्नेछौँ। साथै उहाँको कुरा गर्नुपर्दाखेरि उहाँले एउटा हिन्दी साहित्यमा कुछ लम्हे जिन्दगी के और अन्य कविताएँ जस्तै एउटा कृति पनि उहाँले लेखिसक्नु भएको छ र उहाँको कृतिहरूमा उहाँ सधैँ अमर रहनुहुनेछ। अनि उहाँले जुन प्रकारको योगदान दिनुभएको छ यो योगदानलाई समाजले पनि सधैँ स्मरण गर्नेछ। अनि साहित्यमा जसरी उहाँले योगदान दिनुभयो यो योगदानलाई पनि भारतीय नेपाली साहित्य, नेपाली वाङ्मयका जति पनि सरोकारीहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कविहरू हुनुहुन्छ, अहिलेको युवा कविहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँहरूले उहाँको योगदानलाई सायदै भुल्दैन होला भन्ने हामीलाई लागेको छ। र हामी उहाँको निधनमा हामी धेरै शोकित छौँ। हामीले एकजना अभिभावक गुमाएका छौँ। हामी शीघ्रै उहाँको वासस्थानमा गएर उहाँलाई हामी एउटा प्रेस क्लबको पक्षबाट पनि उहाँलाई हामी श्रद्धाञ्जली हामी दिने प्रयास गरिरहेका छौँ। हामी यो कार्यक्रम हामी निश्चय रूपमा गर्नेछौँ। र आजको यस कार्यक्रममा जुन प्रकारको हामीले एउटा यो एउटा औपचारिक एउटा कार्यक्रम हो, किन भन्दाखेरि यो कार्यक्रम हामीले गर्नुको तात्पर्य हामीले युनियनको लागि गरेको होइन। हामी सबैजना नै गुरुआमाले हामीलाई नपढाए पनि, गुरुआमाले हामीलाई कुनै प्रकारको के अरे केही नगरे पनि हामीले पनि उहाँको लागि धेरै कुरो गर्नुपर्ने हुन्छ। किनभने उहाँले धेरै कुरो दिनुभएको छ समाजको लागि, साहित्यको लागि दिनुभएको छ। हामीलाई त्यो महसुस भइरहेको छैन। र आगामी दिनहरूमा हामीले जुन प्रकारको कार्यक्रम गर्नुपर्ने हुन्छ यस कार्यक्रममा हामी एकदम निश्चित रूपमा अघि बढेर हामी काम गर्नेछौँ। अनि पछिल्लो दिनहरूमा हामी गुरुआमाको नाममा हामी कुनै एउटा स्मृतिमा कुनै पनि हामी कार्यक्रम गर्नेछ। आजको यस सभा, यो शोक सभाले एउटा प्रस्ताव गर्नुहुनेछ। धन्यवाद।